हेलो साथीभाइहरू, आज चाहिँ हामी चाहिँ पहाड चढ्नु गइरहेको छु। उडिसाको चाहिँ एकदमै दामी पहाड छ अरे, पहाडमा चाहिँ चढ्नु गइरहेको छु। हामी दुईजना साथी र म छु। साथी के भन्नुहुन्छ, अब पहाड चढ्नु जाँदैछ हामी,
हेलो हेलो, अब फिलहाल हामी पहाड चढ्दैछौँ है, र हामी पहाड चढेर के कस्तो हुन्छ त्यहाँको है त्यो तपाईँहरूलाई हामी बादमा देखाउनेछौँ।
देखाउने छु के कस्तो हुन्छ, हेर्दै गर्नु होला हाम्रो भिडियो। अब पहाड चढेको भिडियो पनि तपाईँहरूमाझ आउँदैछ है। ल त हामी गएको अब साथी र म, आउनु साथी। ल ल त साथीभाइहरू, अहिले चाहिँ यहाँनिर ट्रेन आइरहेको छ, गइरहेको देख्न सक्नुहुन्छ। यहाँबाटै ट्रेन त्यसरी गइरहेको छ है, कति लामो छ ट्रेन, कि रास्ता यस्तो टाइपको छ है गाई चाहिँ, देख्न सक्नुहुन्छ।
भयो भयो।
उडिसाको चाहिँ खतरा नजारा है। यहाँ चाहिँ हाम्रो साथी उडाउला है, उडाउला गाई चाहिँ। ल त साथीभाइहरू, अहिले चाहिँ म चाहिँ यहाँ पहाडमा आइरहेको छु, देख्न सक्नुहुन्छ। यहाँ साथी हावा चलिरहेछ, सुरुर हावा चलिरहेछ। ढुङ्गाको माथिनिर चढेर चाहिँ एकदमै मजा लिइरहेको छ साथीले। उडिसाको नजारा चाहिँ यस्तो छ, कस्तो छ भन्दैन अलिअलि मेरो भ्युवर्सहरूलाई।
हेलो गाइस, म चाहिँ this is my first time है, उडिसा फर्स्ट टाइम आएको, तर पनि मलाई यति दामी लाग्यो कि सो ब्युटिफुल प्लेस है। हेर्नु सक्नुहुन्छ तपाईँहरूले उताको नजाराहरू पनि हेर्नुहोस्, रमाइलो छ र आफ्नै गाउँ जस्तो लागिरहेको छ मलाई चाहिँ यहाँ आएर पनि।
टाइपको छ नजारा चाहिँ। यहाँ चाहिँ कसले ल्याएको घुम्नुको लागि त्यो पनि भनिदिइहाल अलिकति।
अब यहाँनिर चाहिँ भन्नुपर्दाखेरि खास मलाई घुम्नु लिएर आउने साथी चाहिँ यता हुनुहुन्छ, यो साथीको कारणले गर्दा आज म यहाँ आइपुग्नु पाएको छु है। यति नै मलाई उडिसामा यो जग्गामा म घुम्नु आएको छु, यति पनि मलाई खुसी लागेको छ।
उडिसामा यहाँनिर उडिसाको।
Thanks all of दोस्त।
ल त साथीभाइहरू, सुन्नुभयो होला तपाईँहरूले होइन। साथी र म चाहिँ यहाँनिर घुम्न आएको थिएँ, एकदमै खुबसुरत नजारा छ यहाँनिर। अनि साथी चाहिँ डाँडामा हावा खाइरहेको छ। अन्त देख्न सक्नुहुन्छ नजारा चाहिँ एकदमै दामी छ, ढुङ्गाहरू देख्न सक्नुहुन्छ कत्रो कत्रो छ यहाँनिर है। यस्तो टाइपको छ नजारा, एकदमै ब्युटिफुल प्लेस होइन। अनि म पनि अलिकति परतिर जान्छु, तर हावाले घरिघरि चाहिँ उडाउला जस्तो हुँदो रहेछ। उडायो भने चाहिँ बसिहाल्ने जस्तो थियो गाइस, नभए चाहिँ साह्रो पर्छ, तर देखाउनु पर्दैन हो गाइस। हावा पुरा चलिरहेको छ। साथी चाहिँ अलिकति मोटो छ नि त, मोटो भएको कारणले गर्दा यहाँ देख्नुहुन्छ, मोटो भएको कारणले गर्दा उसलाई चाहिँ उडाउँदैन। म चाहिँ अलिकति पातलो भएको कारणले यहाँ ढुङ्गामा लुकेर बस्नुपर्छ। म चाहिँ हावाले उडायो त बिजोग छ त, फेरि तल झारिदिन्छ त हो, हावा नआएको बेला त उठिहाल्नुपर्छ गाइस। फेरि यस्तो टाइपको छ। ऊ ट्रेन जाँदैछ पारिपट्टि, देख्न सक्नुहुन्छ।
ल गाइस, अब हामी यो मन्दिरमा जानेछौँ।
मेरो के मजा ट्रेन है।
अब हामी यो मन्दिरमा जानेछौँ।
ए
हामी मन्दिरतर्फ लागौँ।
ल त हामी चाहिँ अब चाहिँ लागेको अलिकति तलतिर मन्दिरतर्फ, यस्तो टाइपको चाहिँ। जाउँ होइन, मजा आयो नि।
ह्याप्पी मजा आयो।
कस्तो कस्तो फिल भयो यहाँ आउँदा? उडिसाको ढुङ्गामा होइन माथि।
उडिसाको यो जुन यो पहाड छ, यहाँबाट चाहिँ यहाँ आइसकेपछि चाहिँ फर्किनु मन लाग्दैन साथी हो, यतिको दामी छ, एकदम चिसो ठन्डा छ यहाँनिर।
एकदम मजा है,
तल झरेपछि पाप हुन्छ अरे।
दामी दामी है। हामी ग्यासहरू चाहिँ हेभी छ यहाँबाट जङ्गल, मजा आयो नि। तर है
ह्याप्पी
चिप्लो रहेछ त बाटो त, साह्रो चिप्लो नै म त। बाटो देख्न सक्नुहुन्छ कस्तो कस्तो घाँस त हेभी छ नि। अन्त हामी यहाँ आइपुगिसक्यो अहिले चाहिँ, यी तल निक्लिसक्यो। यहाँनिर पोखरी छ नि, यहाँ आउन हौ।
हो, यहाँनिर पानी
यहाँ पोखरी पोखरी यहाँ चाहिँ
हो, यहाँ सेतो रहेछ, दुध जस्तो रहेछ पानी, कस्तो पानी रहेछ।
कस्तो हो त त्यस्तै।
ए हेर त, घाँस बोकिएको छैन।
एकदमै दामी छ यहाँनिर चाहिँ उडिसाको यहाँनिर पाहाडमा आउँदा चाहिँ एकदमै दामी लाग्यो। यो चाहिँ कुन चाहिँ ठाउँ भन्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ पऱ्यो बल्लु गाउँ भन्छ उडिसाको। अहिले चाहिँ बल्लु गाउँको यहाँ पाहाडमा आइरहेको छु। अनि यहाँनिर चाहिँ हाम्रो टेम्पल पनि यहाँनिर बनाइएको छ पाहाडको बिचमा ढुङ्गामाथि देख्न सक्नुहुन्छ।
यता छ हाम्रो
अन्त आफूमा पक्रायो मलाई, यस्तो हावा चल्दैछ कि
कुच्चाहरू चाहिँ सब उड्छ गाइस यहाँबाट।
युट्युबबाट यहाँबाट पाहाडबाट उडेर यस्तो तल छ फेरि
यहाँ तपाईँहरू कुनै पनि आउनु चाहनुहुन्छ भने गाइस यो 70 केजीभन्दा उँधोको चाहिँ नआइदिनु होला।
हावाले उडाउँछ। यो नजारा चाहिँ यहाँको छ, यहाँबाट चाहिँ यस्तो टाइपको देखिन्छ, पारिपट्टि पाहाड छ। यहाँनिर चाहिँ ल त साथीभाइहरू, अब चाहिँ हामी दुईजना चाहिँ ओह्रालोतिर लागिरहेछ। हावा पनि मजाले खायो नि आज त,
होइन अगाउँची ग्याममा भयो भात खानु परेन।
अगाउँदै खायो है। जग्गा चाहिँ दामी है।
जे भए पनि अब यत्रो उयसमा सिटीमा आएर होइन गरमै गरममा यो धुपै धुपमा बस्दाखेरि गरममा बस्दा कस्तो भयो, यहाँ आएर एक प्रकारले मन शान्ति भयो क्या। जसमा कि यस्तो लागिरहेछ कि अहिले घरमै छ।
तुफान आउँछ त हावाहरू त है।
माथि नै बस्नु मजा आउँदो रहेछ हौ।
केटाहरूलाई यस्तो कहाँ सुहाउँछ र, उता बसिरहन्छ केटाहरू।
त्यो भिडियो गर्दा गर्दा त्यतिकै पोज गरेर राखिरहेको कि डाइरेक्ट मन्दिर आइपुग्नु, डाइरेक्ट प्ले गर।
तल गएर होइन भइहाल्छ नि, ओपन नै छ नि, के छ र।
हुन त ठिकै हो।
यसो ओपनै गरेर गयो भने चाहिँ अब होइन के बाटो त देखिहाल्छ नि हाम्रो, बाटो त्यस्तो छ हो।
उता बाटो पनि देखाउँदै गर्नु पऱ्यो नि त, बाटो यस्तो छ। यसको रहेछ झाडु बनाएको है यो।
त्यसकै त हो त अन्त बाटो चाहिँ।
के हो नाम थाहा छ तिमीलाई यसको?
पङ्खाको बोट हो यो, पङ्खाको बोट।
पङ्खा, यसको पङ्खा बनाउँछ भनेर पङ्खा बोट भनेको
पङ्खा पनि बनाउँछ यो, खास उयो हो, माथि उयो पनि हुन्छ नि, यत्रो चाहिँ दाना दाना हुन्छ, त्यो खान्छ नि, के भन्छ त्यसको नाम चाहिँ तारी होइन, यत्रो यत्रो हुन्छ दाना दाना, के हो सानो
ताडी हो यो। उयो एउटा राङमा हुन्छ, एउटा थाकल हुन्छ, त्यस्तो दाना हुने। भोलि आउँदा त त्यो उयो पनि खुर्पी लिएर आउनु पर्ने रहेछ हौ।
सब फाड्दै आउनु।
योहरू आएर
डल्लै फाड्यो तर होइन ठिकै छ नि, भित्र पस्ने होइन कस्तो दामी देख्दैन नि त, राम्रो हुन्छ नि त।
र पनि यस्तै काट्यो भने दामी देख्छ नि त।
ल त साथीभाइहरू, अहिले निकै तलतिर आइपुगिसकेको छु। अनि देख्न सक्नुहुन्छ मेरो साथी र म चाहिँ माथिदेखि चाहिँ घुम्दै फिर्दै हामी अलिक निकै तलतिर आइपुगेँ। अब चाहिँ भनी रुम गएको हो। अनि यहाँनिर देख्न सक्नुहुन्छ मन्दिर चाहिँ एकदमै बबल बनाएको रहेछ यहाँनिर। उडिसामा आउनुको मजा चाहिँ एकदमै राम्रो छ। अनि यस्तो टाइपको छ मन्दिर बनाएको छ यहाँनिर चाहिँ। यो मन्दिर चाहिँ तर के हो अब है, के को मन्दिर हो यो चाहिँ? कृष्ण भगवान्को नि त।
खोइ सबैको छ अब, हेर न सबै भगवान्हरू देखाइरहेको।
यहाँ चाहिँ सबै रहेछ नि है। यहाँनिर चाहिँ ताला मारेको छ नि त है।
पहिलाको देउता जल देउताहरू रहेछ, कृष्णसँगको रहेछ हो रहेछ हो।
यहाँनिर रहेछ नि। रहेछ नि त है, यो चाहिँ मजाको रहेछ, दामी बनाएको छ।
अब जसमा कि यहाँबाट उयो नगर, पोज नगर कि त्यो दाँतमा टक्क पोज गर्नु रहेछ।
यस्तो छ गाई चाहिँ। ओके, हामी दुईजना चाहिँ अब गेटमाथि बन्द भयो, गेटबाट चाहिँ हामी निक्लेर चाहिँ बाहिर आइपुगिसकेँ। यहाँ मन्दिरबाट चाहिँ हामी माथिनिर गएको थिएँ घुम्नुको लागि, पहाड चढ्नुको लागि।
सबै क्लोज गरौँ।
यस्तो छ। अन्त लास्टमा चाहिँ के भन्न चाहन्छ तिमीले मेरो भ्युवर्सहरूलाई होइन, अब के सन्देश दिन चाहन्छौ?
अब म यही भन्न चाहन्छु कि तपाईँहरूलाई है, यसको भिडियो हेरेर चाहिँ तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। भयङ्करै राम्रो जग्गा छ र तपाईँहरूले मिस गर्नुहुन्छ है जग्गालाई। Thank you.
अन्त यहाँ साथीले भन्नुभयो यो जग्गामा चाहिँ तपाईँहरू उडिसा आउनुभयो भने चाहिँ एकदमै दामी बबल जग्गा छ, अनि तपाईँहरू पनि घुम्नु आउनुभयो भने चाहिँ मिस नगर्नु भनेर भनिरहेछ। अनि अर्को कुरा चाहिँ के छ भन्दा चाहिँ मेरो भिडियो हेर्नु हुँदैछ भने अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि युट्युब च्यानलमा गएर तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ म यतिमै राख्न गइरहेको छु तपाईँहरूमाझ। Thank you everyone.